नमस्कार साथीहरू, के तपाईलाई थाहा छ नेपालको मनाङ जिल्लाको ब्रागा गाउँ नजिक हिमालको काखमा अवस्थित मिलारेपा गुफा वज्रयान बौद्ध धर्मको अत्यन्त पवित्र तीर्थस्थल हो। परम्परा अनुसार 11औं शताब्दीका महान योगी, कवि तथा महासिद्धले यस गुफामा वर्षौंसम्म कठोर तपस्या र गहिरो ध्यान गर्नुभएको थियो। मिलारेपा बौद्ध इतिहासका सबैभन्दा प्रसिद्ध योगीमध्ये एक मानिन्छन्। आफ्नो कठोर साधना, अटल संकल्प र गुरुको मार्गदर्शनबाट उहाँले उच्च आध्यात्मिक अनुभूति मात्र होइन, विभिन्न सिद्धि, अलौकिक क्षमताहरू पनि प्राप्त गर्नुभएको परम्परागत विश्वास छ। तिब्बती बौद्ध ग्रन्थहरूमा उहाँले आकाशमा उड्ने, हिमालहरू सहज रूपमा पार गर्ने, चट्टानमा आफ्नो हात र खुट्टाको छाप छोड्ने, अत्याधिक चिसोमा पनि बिना न्यानो लुगाको ध्यान गर्ने तथा प्रकृतिका कठिन परिस्थितिहरूमाथि विजय प्राप्त गर्ने जस्ता अद्भुत क्षमताहरू प्रदर्शन गर्नुभएको वर्णन पाइन्छ। यद्यपि बौद्ध धर्मले यी सिद्धिहरूलाई अन्तिम लक्ष्य नभई गहिरो ध्यान र आध्यात्मिक साधनाको सहपरिणामका रूपमा हेर्छ। यही गुफामा बसेर मिलारेपाले अनगिन्ती ध्यान, तपस्या र धर्मदेशना गर्नुभएको विश्वास गरिन्छ। आज पनि गुफाभित्र उहाँको ध्यान स्थल, प्रार्थना गर्ने स्थान तथा पवित्र वातावरणले हजारौं श्रद्धालु, साधक र पर्यटकलाई आकर्षित गर्दछ। स्थानीय परम्परा अनुसार एक समय केरा गोम्पा दोर्जे नामका सिकारीले मिलारेपालाई मार्ने प्रयास गरेका थिए, तर मिलारेपाले क्रोधको जवाफ क्रोधले होइन, करुणा र प्रज्ञाले दिनुभयो। उहाँको उपदेशले सिकारीको हृदय परिवर्तन भयो र उसले हिंसा त्यागेर धर्मको मार्ग अपनायो। यही घटनासँग सम्बन्धित उपदेशपछि सिकारीलाई गाइएको मिलारेपाको गीत भनेर प्रसिद्ध भयो। मनाङको यो गुफा केवल ऐतिहासिक स्थान मात्र होइन, साधना, करुणा, वैराग्य र आत्मपरिवर्तनको जीवित प्रतीक पनि हो। विशेष गरी काग्यु परम्पराका अनुयायीहरूका लागि यो अत्यन्त पवित्र तीर्थस्थल मानिन्छ। प्रत्येक वर्ष नेपाल, तिब्बत तथा विश्वका विभिन्न देशबाट हजारौं श्रद्धालु यहाँ ध्यान, प्रार्थना र तीर्थयात्राका लागि आउने गर्छन्। यदि तपाईँ कहिले मनाङ भ्रमण गर्ने अवसर पाउनुहुन्छ भने मिलारेपा गुफा केवल घुम्ने ठाउँ मात्र होइन, यो मनको शान्ति, गहिरो ध्यान र महान योगी मिलारेपाको प्रेरणादायी जीवनलाई नजिकबाट अनुभव गर्ने अनुपम स्थान पनि हो। यदि तपाईंलाई बौद्ध धर्म, ध्यान, महासिद्धहरूको जीवन र प्राचीन आध्यात्मिक रहस्यबारे यस्ता जानकारीमूलक भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक र सेयर गर्नुहोस् अनि तपाईंको विचार कमेन्ट मार्फत अवश्य साझा गर्नुहोस्। तपाईंको एउटा समर्थनले यस्ता गुणस्तरीय सामग्री निरन्तर ल्याउन हामीलाई प्रेरणा दिन्छ। धन्यवाद। बुद्धम शरणम गच्छामि।